दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग संवाद गर्दैछौँ। 2026 सालमा जन्मिनुभएका रविन्द्र अधिकारीले 12 वर्षकै उमेरमा अनुराष्ट्रिय व्यूको राजनीति सुरु गर्नुभयो। उहाँ पृथ्वीनारायण क्याम्पस र काठमाडौँ स्थित त्रिभुवन विश्वविद्यालयको सोबिउ सभापति हुँदै अन्तर्राष्ट्रिय व्यूको सभापति समेत हुनुभएको थियो। 2056 सालमा 64, 70 र 74का तीनवटै निर्वाचनमा सहभागी भएर तीनटैमा ह्याट्रिक गर्ने कास्कीबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद सभासद पनि हुनुहुन्छ। 2070 साल पश्चात व्यवस्थापिका संसदको विकास समितिको सभापतिका रूपमा उहाँले गरेको काम र उहाँले त्यही अनुभवमा आधारित भएर लेख्नुभएको पुस्तक समृद्ध नेपाल आज पनि नेपालको विकासको सन्दर्भमा एउटा नमुना योग्य, अनुकरणीय, अभिलेखीय पुस्तक हुन सक्छ भनेर धेरैले चर्चा गर्छन्। कम उमेरमा राजनीतिमा उमेरको धेरै ठुलो अर्थ हुँदैन, तर हामी कहाँ युवा, प्रौढ अथवा वृद्ध भन्ने चर्चा हुने गर्दछ। त्यसैले यो उमेरमै उहाँबाट आशा लाग्ने व्यक्तित्व हुन त कार्यकारी पदमा पुगिसक्नु भएको छैन, तैपनि त्यो सन्दर्भमा उहाँबाट आलोकित हुन चाहने अथवा उहाँबाट आशा गर्ने थुप्रै ठाउँहरू छन् भनेर सार्वजनिक रूपमा चर्चा भएका पात्र पनि हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्दैछौँ। अधिकारीजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यस्तो छवि कसरी बन्ने रहेछ? संसारले बनाइदिने हो कि आफ्नो कामले बन्ने हो कि यी दुइटै परिपूरक हुन्?
संसारले पनि बनाउँछ, तर संसारले बनाएको छवि चाहिँ अलि ठिक्दैन जस्तो लाग्छ। संसार महत्त्वपूर्ण कुरा हो, तर सबैभन्दा आफ्नै काम मेहनतबाट बन्ने हो। पर्सेप्सन बन्नको निम्ति केही न केही त हुनैपर्छ नि। संसार पनि त्यत्तिकै त पछि त हुँदैन। धेरै मान्छेलाई चाहिँ संसारले बनायो, संसारले बनायो, केही न केही नभए त संसार त्यहाँ पुग्दैन नि त। म फेरि यति मात्रै भन्न चाहन्छु, मैले आफूले मेहनतपूर्वक साना साना कामहरू गर्दाखेरि पनि पाएको जस हो यो।
अब तपाईँ विकास समितिको सभापति रहनुभएको, अहिले अब करिब करिब राजनैतिक मुद्दाहरू सकिएका पनि भलै संविधान संशोधन लगायतको विषय त्यही कारणले फोरम आउँछ आउँदैन सरकारमा भन्ने विषय अहिले ताजा बहसको विषय छ। त्यसैले मूल रूपमा चाहिँ अब 5 वर्षसम्म रहने यो स्थायी सरकार, अहिलेलाई त त्यही प्रक्षेपण गरौँ न, त्यो सरकारका आर्थिक एजेन्डा के हुन सक्छन्, योजना के हुन सक्छन्, त्यो विषयलाई कसरी कार्यरूप गर्न सकिन्छ, हाम्रो प्रणाली संयन्त्रमा के कमजोरी छन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यो मूल बहसमा प्रवेश गर्नु अगाडि अहिलेको समसामयिकतामा फोरम आउने नआउने भन्ने विषय यो संशोधनले अड्क्या?
होइन, करिब अब यसमा सहमति भएको छ, फोरम आउँछ।
सामान्यतया एउटा सरकारका लागि बहुमत नै पर्याप्त हो, 2/3 जोड किन त?
यसमा एउटा कुरा के छ भने नि, एउटा त वाम गठबन्धन खास गरिकन नेकपा एमालेको नेतृत्वको सरकार भयो अहिलेलाई, मधेसप्रतिको अनुदार अनेकन कुराहरू पनि थिए, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। अर्को सँगसँगै कुरा के छ भने हामी एउटा एक तरिकाले सरकार चलाउने, मधेस र अर्को तरिकाबाट हिँड्ने पनि अवस्था नबनोस्। समस्याहरू पनि खोज्दाखेरि, समाधान खोज्दाखेरि पनि एकै ठाउँमा भइयोस् न, एकै ठाउँमा भएर समाधान खोजियोस् र मुलुकको समग्र हामी केवल सरकार चलाउने भइयो, ठुलो भइयो भन्ने भन्दा पनि हिमाल पहाड तराई सबै खालको शक्तिहरू एकसाथ राष्ट्र निर्माणमा लाग्न सकियो भने, कसैले नअल्झाउने भयो भने, कसैले नबल्झाउने भयो भने, आपसी सहमतिमा आपसी संवादबाट समाधान खोज्ने ठाउँमा हामी पुगियो भने र अन्तर्विरोधहरू त छन् नि त, ती अन्तर्विरोधहरू चाहिँ त्यस प्रक्रियाबाट समाधान खोजियो भने राम्रो हुन्छ भनेर।
यति मात्रै पर्याप्त हो यसको उत्तर?
यति नै पर्याप्त हो। यसलाई चाहिँ जस्तो कसैले भन्ने गरेका छन् कि अब 2/3 बहुमत, भोलि कुनै पनि अवस्थाको बहुमत कायम रहन भन्छन्, त्यो होइन। हामीले यस्तो मेसेज दिन चाहन्छौँ कि अब यो देश सम्पूर्ण रूपमा ल विकासमा अरू त गयो तर मधेस गएन भन्ने कुरा पनि बनाउन चाहँदैनौँ। हामी सबै एकसाथ अगाडि बढ्न चाहन्छौँ। सबै ठाउँमा त्यो पुनर्निर्माण, त्यो विकासको, त्यो समृद्धिको यात्रा चाहिँ सुरु गर्न चाहन्छौँ।
यसका दुई तीनवटा कारण होला कि तपाईँले भन्ने भन्दा अलिक गहिरो गरी हेर्दाखेरि यी सबै पनि हुन सक्छन्, कुनै नहुन पनि सक्छन्, केही हुन पनि सक्छन्। एउटा त तपाईँले अघि नै सङ्केत गरिसक्नुभयो कि यहाँ जुनसुकै बेला को कहिले एक ठाउँमा हुन्छ कहिले नहुन सक्छ, त्यसैले बहुमत मात्रै होइन 2/3 अवस्था होस् जसका कारणले त्यहाँ सहभागी भएका मध्ये कुनै एउटा राजनैतिक दल छोडेर गए पनि त्यो सुविधाजनक बहुमतमा रहोस् अथवा कसैले खुट्टा उचाल्न नचाहोस् नसकोस्, त्यो चाहने सोचै नगरोस्।
दुइटैले चाल दिए त भइगयो नि। त्यो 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 चाहिँ क्षणिक हिसाबबाट हेरिने, बाहिर हेरिने कुरा हो। दुइटैले खुट्टा चालिदिएपछि सिद्धिएन त्यसो भने।
अर्को, एमालेको, माओवादीको र फोरमको तिनवटैको चुनावी घोषणापत्रमा र अहिलेसम्मका सबै प्रतिबद्धताहरूमा उनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा छन्। दुई तिहाईले संविधानको त्यो प्रावधानलाई संशोधन गर्न सक्छ, त्यो प्रयोजन हुन सक्छ कि सक्दैन?
त्यो डाइरेक्ट प्रत्यक्ष हिसाबबाट त्यो होइन। हामी यति मात्रै हो कि भोलि संविधान संशोधनको खण्ड आउने, आपसी सहमतिबाट सबैबाट चाहिँ मिलाएर गर्नुपर्ने, सरकारले चाहिँ यदि त्यो काम गर्नु पर्यो र अरू कामहरू पनि गर्नु पर्दाखेरि एउटा कम्फर्टेबल अवस्था बनोस्, कसैको दबावमा पर्न नपरोस् भन्ने कुरा चाहिँ सत्य कुरा हो।
तेस्रो चाहिँ वाम गठबन्धन, विशेष गरी एमाले यी 6वटा प्रान्तमा त सत्तापक्ष भयो, केन्द्रसहित 7वटा सरकारमा 2 नम्बरमा पनि ऊ सत्तापक्ष हुन चाहन्छ, कहीँ पनि प्रतिपक्ष हुन चाहँदैन।
दुई नम्बरमा सत्तापक्ष हुन पनि चाहन्छ होला एउटा, तर दुई नम्बरभन्दा बाहेकको अरू मात्रै चाहिँ चलाउन त भन्ने चाहँदैन। सातवटै प्रदेश चलायमान, सातवटै प्रदेश प्रभावकारी, सातवटै प्रदेशले समृद्धिको यात्रा तय गरेको, सातवटै प्रदेशमा चाहिँ संरचनाहरू व्यवस्थित भएको, सातवटै प्रदेशमा चाहिँ बाट चाहिँ हामीले चाहिँ त्यस प्रदेशलाई चाहिँ बलियो बनाउने कुरा हामी चाहन्छौँ।
जुन मुद्दाका कारणले यो विशेष गरी संविधान संशोधन मधेस केन्द्रित दलले भने अनुरूप गर्नु हुँदैन अथवा नाकाबन्दीको विरोध यी लगायतका कुराका कारणले सबभन्दा बढी मत पाएको छ। आज फेरि त्यही विषयमा त्यही मुद्दामा सम्झौता गरेर संविधान संशोधन गर्दा यो विरोधाभासपूर्ण हुँदैन?
होइन, यसमा त टिकारामजी कुनै अन्यलमा पर्नुपर्ने छैन। एउटा राष्ट्रिय हितमा भएको, एउटा सबैको सहमतिमा हुने कुरा र जायज कुरा। जायज कुराहरूमा चाहिँ हामी कुनै कुरामा पनि कहिले पनि हामी रिजिड थिएनौँ, आज पनि छैनौँ, भोलि पनि छैनौँ, हिजो पनि थिएनौँ।
यो जायज भन्ने कहिले अमूर्त हो कहिले मूर्त हो, आफ्नो सापेक्षताको व्याख्या हो क्या त्यो?
सबै कुरा सापेक्षतामै हुन्छ, सबै कुरा सापेक्षतामै हुन्छ। आज मलाई लाग्छ संसारमा राजनीतिक घटनाक्रमहरू सबै हेर्नुहोस्, सबै सापेक्षतामा हो। तपाईँले निरपेक्ष सत्यको चाहिँ एउटा लट्ठी समातेर कोही पनि बस्न सक्दैन।
सापेक्षताको अर्थ यो होइन कि यही विषय चुनाव अगाडि त्यो भनिएको संविधान संशोधनको विषयको त्यही र कमा फुल स्टप भन्ने विषय र आज पनि त्यही विषयमा उत्ति नै खालि समयको अन्तरालले मात्रै।
सापेक्षता यति मात्रै कुरा हो, आजको सन्दर्भमा यो आवश्यक हो कि होइन, यो जेन्युन हो कि होइन, यसले हामीलाई अग्रगतिको लागि बाधा पुर्याउने हो कि होइन, अथवा हामीलाई चाहिँ अगाडि बढ्न सजिलो बनाउने हो कि असिलो बनाउने हो। अर्थात् आजको राजनीतिलाई, आजको विकासको यात्रालाई यदि हामी पद्धतिमै सोच्नु पर्यो भने पनि खालि मधेसको मुद्दाहरूमा मात्रै केन्द्रित नहुनुहोस्। समग्र रूपबाट हेर्दाखेरि तपाईँले अघि भन्नुभयो प्रत्यक्ष कार्यकारी पनि हेर्न सक्नुहुन्छ। समग्र रूपमा हेर्दाखेरि तपाईँलाई जहाँ जहाँ अवरोधहरू हुन्छन्, जहाँ जहाँ अप्ठ्यारोहरू हुन्छ, जहाँ जहाँ शासन र सुव्यवस्था कायम गर्नको निम्ति कठिनाइ हुन्छन् र हामीलाई अग्रगतिका लागि बाधक कुराहरू हुन्छन्, त्यसलाई बदल्नु आवश्यक छ। त्यसका लागि हो एउटा। तर मुख्य रूपमा त मुलुकको सम्पूर्णको हिमाल पहाड तराई सबैको सेन्टिमेन्ट अत्यधिक सक्नेसम्मको बढीको सेन्टिमेन्ट बोकेर यो सरकार अगाडि जाओस् भन्नका लागि
सङ्घीय समाजवादी फोरमको पूर्व शर्त र सम्भवतः यो 4वटा माग भनिए पनि न्यूनतम साझा कार्यक्रम, 5 नम्बर प्रदेशको सीमाङ्कनको पुनरावलोकन, अरू अरू विषय भने पनि अथवा पोर्टफोलियो, मूलत संविधान संशोधनलाई पूर्व शर्त मानेको छ। ऊ सरकारमा आउँछ भनेर तपाईँ सुनिश्चित हुनुहुन्छ? उसले त्यो संविधान संशोधनको मुद्दा छोडेर आउँछ अथवा तपाईँहरूले उसले भनेको मागलाई सम्बोधन गरेर ल्याउनुहुन्छ?
हामीले संविधान संशोधनमा दुईटा ल्याङ्ग्वेज हालिसक्यौँ। एउटा सबैको सहमतिमा, एउटा जायज। जायज मैले फेरि भनिहालेँ सापेक्षतामा हुन्छ। निरपेक्ष सत्यहरू बदलिँदै जान्छन्। यसको मतलब सत्यहरूले एकदमै छेबारको जस्तो रङ फेर्छन् भनेको होइन। सत्यहरू समय सापेक्ष हुन्छ।
यति बुझ्दा भयो कि एमाले अथवा अहिलेको वामपन्थी नेतृत्व अथवा केपी ओली नेतृत्वको यो सरकार 2 महिना अगाडि भए जस्तो रिजिड छैन त्यो मुद्दामा। त्यसो भए सापेक्षता समयअनुसार बदलिन्छन् भन्ने तर्कलाई हेर्दा
कतिपय त्यसका सन्दर्भमा त्यहाँभन्दा बढी रिजिड छ, तर सबैसँगै हिँड्ने कुरामा चाहिँ धेरै फ्लेक्सिबल छ। कतिपय कुराहरूमा त्यहाँभन्दा हिजोभन्दा अझ रिजिड छ, किनभने हिजोको कुरा हेर्दै हेर्दै जाँदाखेरि त हामीले सही कुरा गरेका रहेछौँ, ठिक रहेछ, हामी उभिएको ठाउँ ठिक रहेछ, हामीले भनेको कुरा ठिक रहेछ, झन् प्रमाणित हुँदै आएको छ नि त।
कति प्रमाणित हुँदै आएको छ, कतिपय चाहिँ कुरामा चाहिँ हामी फ्लेक्सिबल हुनुपर्नेछ। र वास्तवमा फ्लेक्सिबल यस अर्थमा कि हामी समग्र देशलाई एकैचोटि लिएर नहिँडिकन देश समृद्ध हुँदैन। यो चाहिँ हामीमा आएको फराकिलोपन।
अब आजको मूल विषयमा जाउँ।
यस
सक्रिय राजनीतिज्ञले अध्ययन गर्न भ्याउँदैन, गरिहाले पनि लेख्न, त्यसलाई दस्तावेजीकरण गर्न भ्याउँदैन भनिन्थ्यो। तपाईँ विकास समितिको सभापति हुँदाहुँदै बडा व्यस्त देखिनुहुन्थ्यो, त्यही बिचमा पनि तपाईँले खदिलो पुस्तक समृद्ध नेपाल लेख्नुभयो। त्यो एउटा सपना हो र धेरै कुरा सम्भव हुन सक्छन्। साना साना कुराहरूलाई जोडियो भने, साना साना नीतिगत रूपमा सुधार गरियो भने पनि, अथवा स्थायी सरकार भयो भने पनि, ब्युरोक्रेसीमा थोरै सुधार गरियो भने पनि भन्ने कुरा त्यहाँ प्रशस्त पाइन्छन्।
एकदम एकदम
समग्रमा संश्लेषण गरिदिनु त के रहेछ यो विकास हुन नसक्नुको?
होइन, मैले धेरैपटक तपाईँसँगको संवादमा पनि भनेको छु, मुख्य रूपमा त हामीले विकास हुन नसक्नुको मुख्य कारण चाहिँ राजनीतिक स्थायित्व भएन, राजनीतिक अस्थिरता भन्यौँ होइन, पटक पटक छिटो छिटो सरकार बदलिने हो, यो कुरालाई हामीले सम्बोधन गरेर आएका छौँ। अहिले राजनीतिक स्थायित्व हामीले कायम गर्ने भनेर आएका छौँ। अब अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने हामीले हाम्रा कुनै पनि इन्स्टिट्युसनहरू, हामी कहाँ जस्तो आज पनि कुरा चल्छ कि प्रधानमन्त्री बलियो, म सोसियल मिडियामा हेरिरहेको छु, प्रधानमन्त्री बलियो हुन खोजिरहेछन्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउने पद्धतिलाई स्थापित गर्न चाहन्छौँ, तर व्यक्तिलाई होइन। यो पद्धतिलाई चाहिँ बलियो निरीह प्रधानमन्त्री हुने पद्धति होइन। हाम्रा संरचनाहरू, हाम्रा राज्यका जति पनि निकायहरू छन्, ती अवयवहरू ती इफेक्टिभली काम गर्ने, त्यसमा इफेक्टिभली कामको लागि तिनवटा कुरा चाहिन्छन् महत्त्वपूर्ण रूपमा।
अवयवहरू,
त्यसमा योग्य मान्छे हुनुपर्छ, योग्य मान्छे जाने हुनुपर्छ, उसलाई काम गर्न उसका व्यवस्था अनुसार फ्रिली काम गर्न दिनुपर्दछ, त्यो दिनैपर्छ। त्यो होइन, त्यो हायर फायर अनेकन हुन्छ, तर चाहिँ उसलाई चाहिँ काम गर्न पर्याप्त रूपमा दिनुपर्छ र उसलाई लक्ष्य निर्धारण गरिदिनुपर्छ र त्यो लक्ष्यमा ऊ चाहिँ हिँड्न सकेको हुनुपर्दछ। यति कुराहरू भएका हाम्रा इन्स्टिट्युसन, एउटा प्रधानमन्त्री आफै आफै गएर काम गर्ने होइन नि त। प्रधानमन्त्रीका त यो हामी त एउटा प्रधानमन्त्री दौडोस् भन्ने चाहन्छौँ।
नायक चलचित्रको अनिल कपुर जस्तो हुन्छ त्यो त फेरि।
यस हो, हाम्रो आजको सोसल मिडियाले, सोसाइटीले खोजिरहेको मान्छे त्यस्तो छ, तर हामीले खोजेको त्यस्तो होइन। हामीले खोजेको ती काम संस्थाहरू बलियो बनाएर, इन्स्टिट्युसनहरू बलियो बनाएर हामी डेलिभरी दिन चाहन्छौँ। कानुन र व्यवस्था,
सम्भवतः यो प्रधानमन्त्री कार्यालयले राजस्व अनुसन्धानदेखि लिएर राष्ट्रिय अनुसन्धानसम्मका जिम्मेवारीहरू एनजिओ आइएनजिओहरूको हेर्ने, नियमन गर्ने भन्ने कुरा, मोनिटरिङ गर्ने कुरा यहीबाट प्रेरित हो थिङ्क ट्याङ्क बनाउने।
मोनिटरिङ, थिङ्क ट्याङ्क, यो होइन। अहिले भनेको मुख्य रूपमा के छ भने, जस्तो राजस्वको अनुसन्धानको कुरा गर्दाखेरि चुहावट भएको छ कि छैन, राजस्व कलेक्सन गर्ने पनि त्यही मन्त्रालय अन्तर्गत छ, चुहावट भयो कि भएन भन्ने पनि त्यही छ। त्यसलाई प्रधानमन्त्रीमा आतत ल्याउने हो भने त्यसलाई इफेक्टिभली हेर्न सकिन्छ, तर त्यसलाई बलियो इन्स्टिट्युसन बनाउनु पर्यो। जस्तो अनुसन्धान, राष्ट्रिय अनुसन्धान त प्रधानमन्त्रीकोमा, यसले त जहाँ जो कसै प्रधानमन्त्रीका आफ्ना मान्छे होस् कि अर्को मान्छे होस् कि कुनै पनि ठाउँबाट चाहिँ गरिरहेका क्रियाकलापहरूलाई चाहिँ राम्रोसँग हेरेर डाइरेक्ट चाहिँ एक्सन लिन सक्ने, सूचनाहरू राम्रोसँग ल्याउन सक्ने त्यो बलियो बनाउनुपर्छ भनेर पहिलादेखि भएको हो, त्यो चाहिँ आयो। तर ती इन्स्टिट्युसनहरू प्रधानमन्त्रीकोमा मातहतमा आएर प्रधानमन्त्रीका खल्तीका बनाउने होइन।
प्रधानमन्त्रीले त यसै पनि अध्यक्षता गर्ने 70-72वटा संस्था छन्।
यस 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 त्यो प्रधानमन्त्रीले अध्यक्षता गर्न ल्याएका पनि होइनन्, तर ती इन्स्टिट्युसन चाहिँ ती मन्त्रालय अन्तर्गत हुँदाखेरि तिनीहरू चाहिँ इफेक्टिभली काम गर्न सकेनन्, अलिकति स्वायत्त निष्पक्ष हुन पनि सकेनन्। त्यसले गर्दाखेरि अझै इफेक्टिभ बनाउने, तर त्यसको संरक्षण प्रधानमन्त्री त्यसका संरक्षक हो। त्यो संस्थामाथि कसैले प्रहार गर्न खोज्यो भने, त्यो संस्थालाई कसैले कमजोर बनाउन खोज्यो भने, त्यो इन्स्टिट्युसनलाई कसैले कमजोर बनाउन खोज्यो भने बनाउन पाइँदैन। म यसको छाता हुँ, म यसको संरक्षक हुँ, किनभने थिङ्क ट्याङ्क म संरक्षक हुँ, होइन। राजस्व अनुसन्धान राम्रोसँग अनुसन्धान गर, कहाँ के भइरहेछ, म चाहिँ यसलाई तिम्रा हरेक कामलाई चाहिँ म संरक्षण गर्छु, तिमी राम्रोसँग गर भनेर प्रधानमन्त्रीले त्यसलाई चाहिँ संरक्षण दिने हो। अनि हामी कहाँ कहिले कहिले बुझाइ के भयो भने प्रधानमन्त्रीले चलाउने, त्यहाँ मान्छे चाहिँ सरुवा बढुवा सब प्रधानमन्त्रीले गर्ने, यो होइन। त्यो संस्थालाई भयरहित भएर प्रधानमन्त्री, किनभने अब यसमा त प्रधानमन्त्रीको चाहिँ अब क्वेसन कहाँ आउँछ भने प्रधानमन्त्रीको चाहिँ इमान्दारिता नैतिकतामा आउँछ।
यदि प्रधानमन्त्रीको सुरुवातदेखिबाट नैतिकता र इमान्दारितामा प्रश्न गऱ्यो भने त हामी कहीँ पनि पुग्दैनौँ। हामी यस्तो यो ठानिरहेछौँ कि हाम्रो प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री इमान्दार हुनुहुन्छ, योग्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँको नियत सफा छ, हो त्यही अनुसार उहाँले राज्य संरचना चलाउन चाहनुहुन्छ। त्यो राज्य संरचना चलाउनको लागि, त्यो राज्य संरचनालाई इफेक्टिभ बनाउनको लागि, प्रधानमन्त्री कार्यालयलाई प्रभावकारी बनाउनको लागि उहाँको नजिक उहाँले संरक्षण गर्ने गरी यी निकायहरू रहनेछन्, जसले अरू कार्यकारीले गरेका कामहरूलाई पनि हेर्नेछ।
प्रश्न त्यो मात्रै उठ्या छैन। जसरी चुनावको पूर्व सन्ध्यामा वामपन्थी गठबन्धनले संयुक्त रूपमा चुनाव लड्यो, यो चुनावबाट उनीहरूले बहुमत पायो भने त्यो वैधानिक सत्ता कब्जा हुन्छ भन्ने चर्चा थियो। अहिलेका क्रियाकलाप हेर्दा त क्रमशः त्यस्तै देखिन्छ नि।
होइन
वैधानिक रूपमा म एक दुईवटा उदाहरण दिन्छु। सर्वोच्च अदालतले जुन दिन भनौँ कि राष्ट्रिय सभाबाट का लागि सिफारिस गर्नुपर्ने 3 जना पात्रलाई अहिले तत्काल तिमी शपथ नखाऊ भन्छ, त्यही दिन अर्थमन्त्रीका रूपमा शपथ खुवाइन्छ, मन्त्री बनाइन्छ। भनेको त न्यायालयलाई मान्दिन तेरो निर्णय भन्ने अर्थ हो नि।
होइन,
दोस्रो, यी 4-5 वटा ठुला महत्त्वपूर्ण गृह मन्त्रालय मातहतका, अर्थ मन्त्रालय मातहतका विङ्ग्सहरू, हुन त भारतमा अमेरिकामा यस्तै छ, ती विङ्ग्सहरू प्रधानमन्त्री मातहतमा ल्याइयो। अब क्रमशः सनै सनै
अब एकछिनलाई टिकारामजी, जस्तो इन्डियामा बीजेपीले करिब 2/3 ल्यायो, प्रमुख प्रतिपक्ष छँदा पनि छैन त्यहाँ। हामी त त्यही भएर प्रमुख प्रतिपक्ष जतिसुकै कम सिट आए पनि राख्ने व्यवस्था गऱ्यौँ, 10% 15% नभइकन प्रमुख प्रतिपक्ष हामीले राख्ने व्यवस्था गऱ्यौँ संवैधानिक हिसाबबाट। अब त्यहाँको वैधानिक सत्ता कब्जा हो कि होइन?
करिब हो, त्यहाँ त मिडियासम्म त्यस्तै छ।
होइन होइन। यदि त्यसरी हेर्ने हो भने त त्यसो भए जसले बहुमत ल्याए पनि 2/3 बहुमत ल्याएपछि सत्ता कब्जा गर्छन् वैधानिक हिसाबले भन्ने बुझ्नु पर्यो। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु,
इन्डियाको म उदाहरण दिन्छु। अस्ति गणतन्त्र दिवसमा त्यहाँ चलन के हुन्छ भने डिडी भनेको राष्ट्रिय टेलिभिजनले चाहिँ सबै 29वटै राज्यका मुख्यमन्त्रीहरूले सन्देश दिने हुन्छ। त्यो सन्देशका क्रममा आन्ध्र प्रदेशमा जो बीजेपीका मुख्यमन्त्री छैनन् उनले दिएको त्यो सन्देशमा शुद्ध सेन्सर लगाइयो।
म चाहिँ त्यसमा तर ठुलो अर्थ राख्छ।
मैले एउटा सानो उदाहरण हो तर ठुलो अर्थ राख्छ नि त्यसले।
तर एउटा कुरा के छ भने नि, हामीकोमा डेमोक्रेसीले डेभलपमेन्ट डेलिभरी गर्न सकेन, प्रजातान्त्रिक व्यवस्थाले त्यो किन गर्न सकेनन् भन्दाखेरि ती व्यवस्थाहरू स्ट्रङ भएनन्, त्यो पद्धति स्ट्रङ भएन। अमेरिकामा राष्ट्रपतीय पद्धति भयो, त्यसले अलिकति बढी बनायो, संसदीय पद्धतिमा त्यो स्ट्रङ भएन। त्यसले गर्दाखेरि भारतमा आइरहेको अवस्था पनि त्यही नै हो, हामी कहाँ आएको अवस्था पनि त्यही नै हो। तर म यति मात्रै भन्न चाहन्छु, यो पद्धतिलाई स्ट्रङ बनाइरहँदाखेरि व्यक्ति चाहिँ स्ट्रङ नबनोस्, पद्धति स्ट्रङ बनोस्, यस कुरामा चाहिँ हामी सचेत हुनुपर्दछ। तर जहाँसम्म संसदीय पद्धतिमा, संसदीय प्रणालीमा शासन प्रणाली, शासन सत्ता, प्रधानमन्त्रीको प्रधानमन्त्रीय व्यवस्था हो यो, फेरि त्यस हिसाबमा संसदको भन्दा पनि त्यो प्रभावकारी ढङ्गले अगाडि जानको निम्ति त्यसले अलिकति आफूलाई एसर्टिभ बनाउने, आफूलाई प्रभावशाली बनाउने, शक्तिशाली होइन प्रभावशाली बनाउनु आवश्यक छ। प्रभावशाली बनाउने प्रक्रियामा गलत तरिकाले बनाउने कुरा गलत छ, राम्रो तरिकाबाट प्रभावशाली बनाउनै पर्छ। यसले नै यो पद्धतिलाई चाहिँ बलियो बनाउन सक्छ।
हुन त अब शक्तिका दुरुपयोगका गुन्जायस पनि हुन्छन् र शक्तिले चाहिँ साँच्चीकै कार्य
कता लैजाने?
सम्भवतः अब यसलाई शङ्काको सुविधा दिन सकिन्छ।
एकदम एकदम।
अर्थमन्त्री छनौटदेखि लिएर सबै कुरा अहिले उप प्रधानमन्त्री भइसकेका प्रोटोकलका मान्छेलाई पनि घटाएर यसले सन्देश र सङ्केत त राम्रो राम्रै दिएको छ, तर ती विषयमा कति प्रतिबद्ध हुन सक्छ, कति लामो जान सक्छ,
यसमा टिकारामजी, लुसनले एउटा भनेको थिए, बच्चा जन्म्यो, बच्चा जन्मेर सब मान्छे त्यहाँ खुसियाली मनाइरहेछन्, एउटा अर्को चाहिँ दार्शनिक आएर भन्यो कि यो बच्चा त मर्छ। कुरा त सत्य हो नि, फेरि मर्छ, जन्मेपछि सबै मर्छन्। भनेको मतलब आज तपाईँले प्रत्येक कुरालाई शङ्काको दृष्टिले हेर्नु आँखाको पनि दुरुपयोग हो। हामी पोजिटिभली हेरौँ, आज एउटा समय आउनेछ शङ्काको सुविधा, पोजिटिभली हेरौँ।
त्यही भएर त शङ्काको सुविधा, बेनिफिट अफ the doubt बनाएको त।
आज हामी कहाँ जे जे कुराको विकनेस थियो त्यो विकनेसलाई मेट्दै अहिले प्रधानमन्त्री राज्य सञ्चालनलाई व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ। उहाँले जनताको विश्वास प्राप्त गर्न खोज्दै हुनुहुन्छ, बलियो विश्वास, भोटबाट पाएको विश्वास मात्रै काफी छैन, आफ्ना कामबाट विश्वास आर्जन गर्न खोज्दै हुनुहुन्छ। आफ्नो वरपर रहेर चाहिँ सत्तालाई प्रभाव पार्ने कुराबाट टाढा ल्याउन खोज्दै हुनुहुन्छ।
र मलाई लाग्दछ डेमोक्रेसीमा एउटा डेलिभरी, इन्स्टिट्युसन निर्माण र त्यसले दिने डेलिभरी सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। त्यो राम्रो हुने बित्तिकै गभर्नेन्स कायम भइहाल्यो। त्यसका निम्ति उहाँ प्रयासरत हुनुहुन्छ, हामीले त्यसलाई सपोर्ट गरौँ। म कहाँ पर्छु, अर्को को पर्छ के अहिले नहेरौँ, किनभने हामीले सबै भद्रगोल अराजकता त हेरेकै हो नि, होइन र? त्यसमा त हामी आइरहेकै हो। अब यो बाटोबाट चाहिँ जाँदाखेरिको एकपल्ट रिजल्ट हेरौँ न त, हामी भएन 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 भन्ने, अनि जे कुरामा पनि भएन भन्नेमा चाहिँ जानु हुँदैन। म तपाईँको टेलिभिजन मार्फत तपाईँले सोधेको प्रश्नलाई उत्तर दिएको तरिकाबाट म यति मात्रै भन्न चाहन्छु, सबै श्रोताहरूलाई, सबै नागरिकहरूलाई हामीले यसलाई प्रधानमन्त्रीय पद्धति, संसदीय पद्धति, यो पद्धतिलाई चाहिँ हामीले प्रभावकारी बनाौँ। प्रभावकारी बन्यो भने हाम्रो डेमोक्रेसी, हाम्रो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, होइन, हाम्रो सङ्घीयता यी प्रभावकारी भएर जान्छन्, होइन भने बर्बाद हुन्छ। त्यस कारणले एउटा बलियो बलियो पद्धति आवश्यक थियो। त्यो बलियो पद्धतिका निम्ति कामहरू प्रभावकारी हुनुपर्दछ।
त्यसो त समृद्धिका लागि भनौँ, भौतिक पूर्वाधार निर्माणका लागि भनौँ, त्यसको पूर्व शर्त भनेको सुशासन हो। अहिले सरकारले गरेका प्रारम्भिक कामहरू त्यसैको द्योतक होलान्। अर्थमन्त्रीले राजस्व विशेष गरी यो दायरा फराकिलो पार्ने, भन्सारको चाहिँ त्यो बिलिङहरूमा चुस्तता गर्ने भनेको त्यो सुशासनकै पाटो होला। अहिले राजस्व अनुसन्धानदेखि लिएर राष्ट्रिय अनुसन्धानसम्मका विषय पनि त्यो सुशासनकै विषय पर्ला। सुशासन त पूर्व शर्त हो, तर त्यो मात्रै सम्पूर्ण हो,
सुशासन यदि राम्रो सुशासन हो भने सुशासनले रिजल्ट दिन्छ। हो, त्यसमा भिजनरी हुनु पर्यो। अब म चाहिँ हामी कहाँ एउटा समस्या कहाँनिर छ भने डेभलपमेन्ट भन्दाखेरि पूर्वाधारको विकास मात्रै बुझ्ने छ। फेरि कमजोर देशमा, पछाडि परेको देशमा पूर्वाधारको विकास
आधारभूत कुरै हो।
आधारभूत कुरा हो फेरि, होइन? तपाईँले चाहिँ पैसा भएन भने केही पनि गर्न सक्नुहुन्न। पैसा रेभेन्यू कलेक्सन गर्नु पर्यो, तर त्यो पैसाले मात्रै सबै पुग्दैन। जनतासँग भएको पैसालाई पनि परिचालन गर्न सक्नु पर्यो, बाहिर भएको ब्याङ्कसँग भएको बाहिरबाट माग्न सक्ने पैसालाई पनि परिचालन गर्न सक्नु पर्यो, होइन? एक्लै गर्न नसक्ने साझेदारीमा चाहिँ गरेर पनि अगाडि जान सक्नु पर्यो। यस्ता कन्सेप्टहरू आउनु पर्यो। अन्तत फेरि यी सबैको रिजल्ट कहाँ देखिने हो? सामाजिक विकासमा देखिने हो, मान्छेमा देखिने हो। एउटा मान्छे चाहिँ योग्य भएन भने, एउटा मान्छेसँग चाहिँ छनौटका स्वतन्त्रताहरू भएनन् भने, योग्य एउटा मान्छेसँग चाहिँ हरेक मान्छेसँग खर्च गर्ने क्षमता भएन भने, रोजगारीका अवसरहरू भएन भने, अनि त्यो खालको चेतना भएन भने काम लाग्छ र लाग्दैन? यी सबै त्यसका लागि हो नि। हामीले पूर्वाधार निर्माणको कुरा भन्नुहोस्, आर्थिक वृद्धिको कुरा गर्नुहोस्, यी सबै मान्छेको जीवनलाई, मानव विकासलाई चाहिँ हेर्ने कुरा हो। त्यसले गर्दाखेरि एक थरी मान्छेहरूले के भने सामाजिक विकास र मानव विकास मात्रै हेरे। आज हामीले चाहिँ यसलाई सन्तुलित ढङ्गले लैजानु आवश्यक छ। हाम्रो पूर्वाधारको विकासलाई पनि सन्तुलित तरिकाले लैजानु आवश्यक छ, हामीले आर्थिक विकासलाई पनि सन्तुलित तरिकाले लैजानु आवश्यक छ, साझेदारीलाई पनि सन्तुलित तरिकाले लैजानु आवश्यक छ। यसको माध्यमबाट सामाजिक विकास हासिल गर्नुपर्नेछ, असमानता र विभेद पनि हट्नुपर्नेछ, कोही धनी हुने कोही गरिब हुने अवस्थालाई पनि अन्त्य गर्नुपर्नेछ र हरेक मान्छेमा त्यो चाहिँ रिजल्ट देखिनुपर्नेछ।
मैले त्यो सुशासनको पाटोलाई किन सङ्केत गरेँ भने सुशासन, भ्रष्टाचार मुक्त समाज, अनियमितता नहुने अथवा तपाईँको नीतिगत भ्रष्टाचार, यी सबै विषय न्यूनीकरण अथवा अन्त्य हुनुपर्छ, शून्य सहनशीलतै हुनुपर्छ। तर त्यसका नाममा हाम्रा नियमन गर्ने यी संयन्त्रहरू, विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायत जसले नियमन गर्छन्, तिनीहरू चाहिँ तिनीहरूको व्यवहार भनौँ अथवा जुन कानुनमा तिनीहरू टेक्छन् ती चाहिँ विकास विरोधी जस्तो देखिन्छन्।
तिनीहरू कामलाई रोकेर नियमन गरे भन्ने ठान्छ।
हो।
तिनीहरूको एटिच्युड के छ? आफ्नो शक्ति। अहिले हाम्रा नेपालमा के छ? म शक्तिशाली छु, किन म रोक्न सक्छु, छेक्न सक्छु। हाम्रा जति पनि निकायहरू छन्, सुशासन कायम गर्ने निकायहरू, तिनीहरू पारदर्शितालाई पनि त्यति धेरै खोज्दैनन्। तर सबैभन्दा कुनै पनि कामलाई रोक्न चाहिँ तम्सिन्छन्। कामहरू रोकेर विकास हुँदैन, कामहरूलाई गर्न दिनु पर्यो, काम रोक्ने होइन, व्यवस्थाहरूलाई चाहिँ सहज बनाउनु पर्यो, तर त्यसलाई मोनिटरिङ गर्नु पर्यो। र मुख्य रूपमा चाहिँ जब इन्स्टिट्युसन राम्रो भयो भने, इन्स्टिट्युसन चाहिँ पारदर्शी भयो, इन्स्टिट्युसनमा राम्रो मान्छे आयो, इन्स्टिट्युसनले कानुन र व्यवस्था अनुसार काम गर्ने भयो, इन्स्टिट्युसनले रिस्क पनि लिन सक्ने भयो, होइन? किनभने त्यो भइसकेपछि लिन सक्छ नि। र अरू नियमनकारी निकायहरूले पनि त्यसलाई फेसिलिटेट गर्ने भयो भने बल्ल डेभलप हुन्छ, नत्र खालि हात खुट्टा बाँधिएर जेलमा राखे जस्तो तरिकाको फेरि सुशासनले त विकास हुँदैन।
हामी एकोहोरो ढङ्गबाट बजेट खर्च भएन, पुँजीगत बजेट खर्च भएन भनिरहन्छौँ नि, खालि त्यसलाई चाहिँ किन भन्दा हाम्रो संयन्त्र, हाम्रो ब्युरोक्रेसी, हाम्रा मन्त्रालय विभागलाई दोष दिन्छौँ। त्यो किन हुन सकेन भन्ने कुराका लागि हामी त्यसका पछाडि चाहिँ ती नियमन गर्ने भन्ने निकायहरूका पछाडि त लाग्दैनौँ, त्यसको अडेस टेको नै लाग्दिँदैन राजनीतिज्ञ के।
त्यो एकदम लाग्दैन होइन, त्यसमा त हामीले लगातार उठाइरहेको छौँ नि। जस्तो तपाईँले मेरो पुस्तकमा पनि हेर्न सक्नुहुन्छ, मैले विकास समितिमा हुँदाखेरि अख्तियार र अरू अदालतलाई समेत पनि मैले बोलाएर चाहिँ समितिमा बोलाउनु मिल्दैन, त्यो इन्फर्मल हामीले छलफल गरेर धेरै कुराहरू गरेका छौँ। म यसमा तिनवटा कुराहरू भन्न चाहन्छु। एउटा, हामीले भनेको सुशासन भनेको रोक्ने खालको सुशासन होइन, होइन, त्यो नियमनकारी निकायहरू पनि त्यस हिसाबबाट इफेक्टिभ हुनुपर्दछ। हामी कहाँको पुँजीगत खर्च भनेको हाम्रो क्षमताको अभावका कारणले पनि, हाम्रो क्षमता कमजोर छ, कमजोर क्षमताले डेलिभरी दिँदैन, त्यस कारणले पनि भएको छ, अर्काले रोकेर मात्रै होइन। अनि हामी कहाँ चाहिँ अर्को हामी कहाँ चाहिँ कोअर्डिनेसनको अभाव छ, कोअर्डिनेसनको अभाव छ र तयारीको चाहिँ अभाव छ।
क्षमता कमजोर भन्नुभयो नि, क्षमताको अभाव भन्नुभयो नि, यहाँ दुई तिनवटा उदाहरण दिउँ। 2026 सालको मैले सुरेन्द्र पाण्डेसँगको संवादमा पनि त्यो उदाहरण गरेको थिएँ। प्राध्यापक डाक्टर जयराज आचार्यले गोर्खापत्रको 2026 सालको एउटा कटिङ राख्नु भएको छ अरे, जहाँ पृथ्वी राजमार्ग बनिरहँदा जो चिनको सहयोगमा बन्यो काठमाडौँ पोखरा, एकै दिनमा 16,000 कामदार काम गर्थे। त्यो हाम्रो क्षमता नभएको हो।
त्यति बेला यस्तो
अर्को हाम्रो यो सुरुङ जुन छ तपाईँको कुलेखानीको सुरुङ, एसियाकै सबभन्दा ठुलो सुरुङ हो, त्यो कसले बनायो?
हो। म आज तपाईँसँग
डिजाइनर बाहिर आएको थियो होला। अथवा यो नमुना सडक भनौँ, हाम्रो बीपी राजमार्ग भनौँ, चिनियाले के अरे जापानिजले बनाइयो भनौँ तर पेट्टी ठेकदार त सबै यहीँकै त हुन् नि, कामदार यहीँकै त हुन्।
यो पछाडि, अझ पछाडि म नेपालमा हाम्रो डेभलपमेन्टको प्रोसेसमा हेर्ने हो भने हाम्रो क्षमता पहिला जति थियो त्यसमा हामीले चाहिँ इन्हेन्स गर्न सकेनौँ।
अनि
चाहे चाहिँ पहिलो हाइड्रो पावर बनाउने कुरा होस्, चाहे कुलेखानी बनाउने बेलाको कुरा होस्, चाहे सुर्खेतको रोड बनाउने कुरा होस्, चाहे पूर्व पश्चिम सडक बनाउँदाखेरि होस्, हामीले
धरान धनकुटाको सडक त तपाईँको विश्वकै नमुना भनिन्छ,
पहिला हामी हाम्रै इन्जिनियरहरूले डिजाइन गर्थे, हाम्रै इन्जिनियरहरूले चाहिँ सर्वे गर्थे, हाम्रै इन्जिनियरहरूले त्यसलाई चाहिँ काममा लगाउँथे, हामी सबै आफै काम गर्न सक्थ्यौँ। तर आज हामीले चाहिँ पहिलाका नहर बनाउने, नहरको कुराहरू हेर्नुहोस्, सिँचाइको कुरा हेर्नुहोस्, पहिलाका आयोजना जो हामी आफै बनाउन सक्थ्यौँ आज हामी अर्कालाई कुर्नुपर्ने भएको छौँ। यो के कारणले हो?
सोध्ने तपाईँहरूलाई त हो।
यसका तिनवटा कारण। एउटा सबैभन्दा प्रमुख कारण चाहिँ हामी जुन पनि संस्थाहरू छन्, जुन पनि विभागहरू छन्, जुन पनि निकायहरू छन्, तिनलाई अझै प्रभावकारी बनाएर गएनौँ। दोस्रो, निजी क्षेत्र, हाम्रो निजी क्षेत्र अहिले पनि दुई चारजना इन्जिनियर लिएर चाहिँ एक क्लासको ठेकदारी चलाइरहेछ, जबकि संसारमा 10-12 हजार चाहिँ इम्प्लोय हुन्छन् एउटा चाहिँ राम्रो कन्ट्र्याक्टर कम्पनीसँग। हामीसँग चाहिँ त्यो रूपबाट छैन, इक्विपमेन्ट छैन। निजी क्षेत्रको क्षमतालाई चाहिँ हामीले त्यस हिसाबमा विकास गर्न सकेनौँ। हामीले सरकारी क्षमता पनि विकास गर्न सकेनौँ,
यसका दुई तिनवटा पाटा छन्, सकेनौँ होइन दिएनौँ भन्ने पनि हो क्या, फेसिलिटेसन।
होइन। अर्को त्यसमा म तेस्रोमा भन्छु, तिनवटा भन्नेकोमा हामी के गर्यौँ भने पहिला जम्मै निजी क्षेत्रलाई भन्ने हो नि त। जस्तो 48 साल पछाडि त सबै यो पनि कहाँ सर्वे गर्न पनि निजीलाई, अर्को पनि डिजाइन पनि निजीलाई, अर्को पनि निजी क्षेत्रलाई, सबै निजी क्षेत्रलाई भनिदियौँ। निजी क्षेत्रलाई दिँदाखेरि हाम्रा चाहिँ सरकारी अड्डाहरू के भयो भने त्यसलाई सदर र बदर गर्ने, त्यो ठिक कि बेठिक गर्ने भन्ने भए। निजी क्षेत्रले त्यो क्षमता विकास गरेर आएन। अनि यस्तै सौदाबाजीमा चाहिँ काम चलिरह्यो, प्रगति हुन सकेन। त्यस कारणले चाहिँ हामीले निजीकरण गरिरहँदाखेरि पनि, उदारीकरणको बाटो हिँडिरहँदाखेरि पनि हामीले हाम्रो इन्स्टिट्युसनलाई पनि बलियो बनाउने, तर सँगसँगै निजी क्षेत्रलाई पनि बलियो बनाउने, कुनै कुनै सेक्टरमा निजी र आफू मिलेर गर्ने, निजी र चाहिँ सरकारी पनि मिलेर गर्नुपर्छ नि। हेभी इक्विपमेन्ट सबैलाई चाहिन्छ, तर एउटा निजी क्षेत्रले किन्न सक्दैन। सरकारले पनि आधा पैसा हालोस्, आधा पैसा निजी क्षेत्रले चाहिँ हालोस्, हेभी इक्विपमेन्ट बनाऊ। मतलब यस्ता कतिपय चाहिँ कुराहरू छन् जो मिलेर पनि गर्नुपर्नेछ। त्यस अनुसारको क्षमता विकास गरिएन, त्यत्तिकै निजी क्षेत्रले चाहिँ विकास गरिहाल्छ भन्ने ठान्यौँ। निजी क्षेत्रले केही विकास गरेको छ, नगरेको छैन, तर त्यो इफेक्टिभ चाहिँ भएको छैन। त्यसले गर्दाखेरि त्यसले पनि नगर्ने, सरकारी क्षमता चाहिँ ह्रास हुने, यसको अवस्थाबाट स्पेसल्ली पूर्वाधारका काममा यो एकदम बढी देखिएको छ।
यसलाई अझै गिजोलौँ, किनभने हाम्रो सडक विभागमा भएका इन्जिनियरहरू अरू कुनै चान्चुने इन्जिनियरभन्दा कम छैनन्।
हाम्रो तपाईँले चाहन्छु नि, अहिले लाओस म अस्ति भर्खरै अगाडि गएर आएँ होइन, भियतनामै भन्नुहोस्, तिनीहरू कहाँ भन्दा त हामी कहाँ चाहिँ इन्जिनियरिङ कलेज भएर इन्जिनियर बाहिर पढेर आएका त कति माथि छन्,
त्यही त भने त हामी कहाँ बनाउने सक्षम छन्, वर्ल्ड क्लासकै छन्।
हामीसँग सक्षम छ। हो, त्यसको क्षमतालाई हामीले संस्थागत हिसाबबाट प्रयोग गर्न सकेनौँ, हामीले बनाउन सकेनौँ इन्स्टिट्युसनहरू, यता रिसर्च अरू त्यस हिसाबबाट लगानी भएन। अर्को एउटा डरलाग्दो पक्ष कहाँनिर चाहिँ टिकारामजी भने, मैले चाहिँ दुई तिनपल्ट लेखेको पनि छु, हाम्रो विश्वविद्यालयहरू हाम्रो सरकारका मिनिस्ट्रीसँग जोडिएन। जस्तो कृषि विश्वविद्यालय छ, कृषि विश्वविद्यालयको अनुसन्धान हाम्रो कृषि मन्त्रालयलाई कामै लाग्दैन,
अथवा
अथवा कृषि मन्त्रालयले कृषि विश्वविद्यालयले कामै लगाउँदैन, सरकारले त्यसलाई त्यो काम दिनु पर्यो नि कृषिको। जस्तो पूर्वाधारको हाम्रो हाइड्रो कति छ भन्दाखेरि हाम्रो हाइड्रो पढ्ने इन्जिनियरहरूलाई चाहिँ त्यसमा लगाइदिए हुन्छ नि त। हाम्रा सडकका चाहिँ सर्वे डिजाइन र अरू कुराहरू चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानलाई लगाइदिए हुन्छ नि। हामी किन दिँदैनौँ? सरकारी कर्मचारीले त्यो किन दिँदैन त? सरकारी अड्डाहरूले, सरकारी अड्डा र विश्वविद्यालय मिलेर काम गरेकै छैन। जति बेलासम्म यो मिलेर काम गर्ने हुँदैन र जोइन्ट थिङ्क ट्याङ्क बन्दैन, त्यो बेलासम्म हामीले चाहिँ हाम्रो एजुकेसनले पनि हाम्रो यो चाहिँ सरकारी निकायले पनि खास कन्ट्रिब्युसन गर्न सक्दै सक्दैन।
राम
अहिले म पार्लियामेन्टमा मैले अगाडि पनि लेखेर निर्णय गरेँ होस् विकास समितिमा, यो पटक मेरो प्रयास के हुन्छ भने मैले प्रधानमन्त्रीलाई पनि भनेको छु त्यस अनुसार थिङ्क ट्याङ्क बनाउने। थिङ्क ट्याङ्कको सन्दर्भमा मैले पनि पहिला भनेको थिएँ, त्यति बेला मेरो थिङ्क ट्याङ्कको सन्दर्भमा पनि आर्टिकल के त्यहाँ लेख छ, मैले रामशरण महतजीले त्यसलाई कस्तो रियाक्ट गर्नुभयो भनेर समेत मैले लेखिरहेको छु। थिङ्क ट्याङ्क बनाऊ, युनिभर्सिटीलाई पनि र सरकारी निकायलाई पनि जोडेर काम गरौँ। जस्तो हामीले अहिले पनि सर्वे डिजाइन र यी यावत कुराहरूमा चाहिँ हामी अरबौँ खर्च गर्छौँ, त्यो हाम्रो युनिभर्सिटीलाई उसको क्यापेसिटी पनि बढ्छ, उसले काम पनि गर्छ। हामी यो किन गर्न सक्दैनौँ? ल धेरै दिन सक्दैनौँ, 50% दिउँ, अहिले पुरै विश्वास छैन 20% दिउँ। हामीले चाहिँ त्यहाँ भइरहेको चाहिँ मूल्याङ्कन, जस्तो पोखरा एयरपोर्टको चाहिँ मूल्याङ्कन गर्नुपर्ने भयो, म चाहिँ त्यसको चाहिँ त्यति बेला संयोजक थिएँ। मैले के भनेँ भने त्यति बेला अर्थमन्त्रीजी चाहिँ रामशरण महतजी हुनुहुन्थ्यो, हाम्रो सल्लाह यसमा चाहिँ मिल्यो फेरि त्यति बेला कि युनिभर्सिटीलाई दिउँ त, यसको रियल के हुने रहेछ सबै युनिभर्सिटी इन्जिनियरिङले गरोस्, त्यसका आधारमा हामीले निर्णय गऱ्यौँ। अनि पछि त्यहाँको एक्सपर्टहरू, किन विश्वविद्यालयको चाहिँ पढिरहेको प्रोफेसर उसले त स्टुडेन्टहरूलाई पनि साथमा लिएर काम गर्छ, अनि तिनीहरूले त एउटा चाहिँ फेर दिन्छन्, अनि त्यसका आधारमा हामीले गर्न सक्छौँ। कुनै कुरो पुलहरू भत्क्यो, लौ न हाम्रो इन्जिनियरिङ ल अध्ययन संस्थान तिमीले हेर त्यसलाई, भत्किएका पुलहरू हेरिदेऊ, अर्का पुलहरू हेरिदेऊ, अनि कसका कारणले भएको यस्तो हेरिदेऊ, बाटोमा हेरिदेऊ, यहाँ के के डिजाइनमा डिफेक्ट छ, आइरहेका डिजाइन हेरिदेऊ, उसले गरेको डिजाइनलाई अर्कोलाई चेक गर्न लगाइदेऊ, अर्कोले गरेको डिजाइनलाई उसलाई चेक गर्न लगाइदेऊ। हामीले हाम्रो एक्सपर्टिज लिने भने के, हामीले उत्पादन गरेर खर खर विदेश पठाउने, हामी कसो गरिरहेछौँ, खर खर विदेश पठाएको छौँ, यहाँ लोकसेवामा नाम निस्केन भने विदेश।
समस्या
यो तरिकाले हुँदैन। देश बनाउने कुरा चाहिँ यो दुइटै कुरा चाहिँ मिलेर जानुपर्छ। आज हामीले अत्यधिक मात्रामा गर्न खोजेको कुरा चाहिँ यो।
नेपाल कृषि प्रधान देश भन्छौँ, अब कति कृषि प्रधान छ कि छैन थाहा छैन, तर 68को सर्वेक्षणले 64% आज पनि कृषिमा निर्भर भन्छ।
त्यो के हुन्छ भने सरासर नेपालीमा पहाडतिर जानुभयो भने के धर्म हिन्दू लेखिदिने, अनि सरासर पहाडतिर जानुभयो भने के काम कृषि लेखिदिने।
रामपुर कृषि क्याम्पसले यस्तो यस्तो जर्नलहरू निकाल्छ, विश्व वर्ल्ड क्लासको जर्नल।
यस यस
त्यो जर्नल म त छक्क परेँ कि यो कतिवटा बिउको अनुसन्धानदेखि लिएर कुन बाली कहाँ उपयुक्त, नेपाल मात्रै होइन अफ्रिकामा कुन बाली उपयुक्त, कुन तापक्रममा कुन, त्यस्तो शोध गर्न सक्ने अङ्ग्रेजीबाट निस्किन्छन् ती जर्नल।
गर्छु हो,
त्यो जर्नलका विषयमा किसानलाई त परको कुरा, कृषि मन्त्रालयलाई पनि थाहा छ कि छैन थाहा छैन।
त्यही जोडिएन, त्यो जोडिएन टिकारामजी। अब हामीलाई चाहिएको अनुसारको अनुसन्धान पनि उहाँहरूले गर्नु पर्यो। जस्तो पिएचडी होइन, एक त होइन हो हामीलाई चाहिने उनीहरूको उहाँहरूको पिएचडीमा, उहाँहरूको थेसिसमा, सबै कुरामा यो यो कुरामा गर, यसमा यति पैसा पाउँछौ, अझ पढ्ने बाहिर जानु पऱ्यो भने पाउँछ, यहीँ गर्दाखेरि पनि पाउँछौ, दिनु पऱ्यो नि त।
दुइटै जोडिदिनु पर्यो नि त, हामीलाई चाहिने गरिदेऊ भनेर लाउनु परेन।
ल हाम्रा यी ठाउँका माटोमा के काम हुन्छ, कुन उत्पादन राम्रो हुन्छ,
हामी त्यसो कहाँ गर्छौँ र? 20 वर्ष कृषि नीति भनेर 76 करोड रुपियाँ त अर्कै कुनै कन्सल्टेन्टलाई दिउँ त।
त्यो फेरि त्यो दुइटै नभएर मन्त्रालय पनि खास संलग्न नभइकन, विश्वविद्यालय पनि संलग्न नभइकन अर्कै त्यो अर्कैका लागि ल्याइएको थियो, अर्कैका लागि गरियो। त्यसले गर्दाखेरि जति बेलासम्म साना साना काम पनि विश्वविद्यालय, युनिभर्सिटीहरू, अध्ययन संस्थानहरू, तिनीहरू र चाहिँ मन्त्रालय विभागहरू मिलेर काम गर्यो भने हामीले रिजल्ट निकाल्छौँ। तपाईँले भियतनामको पछिल्लो प्रगति त्यही हो, कोरियाको पछिल्लो प्रगति सबैभन्दा आफ्नै पुस्तामा विकास गरेका त कोरिया, मलेसिया, भियतनाम यिनीहरू हुन् नि त सर। यिनीहरूले चाहिँ गरेको नै त्यही हो। तिनीहरूले चाहिँ आइडिया, अनुसन्धान सबै त्यहाँबाट लिए, यताबाट आफूले काम गराए, यताबाट उसलाई चाहिने रिसोर्स त्यहाँ दियो। उसले जस्तो हामी कहाँ चाहिँ अहिले पनि थेसिस चाहिँ चाहिने नचाहिने विषयमा किन थेसिस लेख्नु पर्यो? हामीलाई चाहिएको विषयमा लेख्न लाउनुहोस् न, हामीलाई चाहिएको विषयमा अनुसन्धान गर्न लाउनुहोस् न, हामीलाई नचाहिए नचाहिए विषयमा। त्यसले गर्दाखेरि हरेक ठाउँमा त्यो तरिकाले जानु
यो अब अग्रसरता लिनु पर्ला नि त अहिले त स्थायी सरकार।
एकदमै एकदम यो दुइटै ठाउँको मेकानिजम त्यो चाहिँ प्रधानमन्त्रीका मातहतमा रहने गरी हामीले ठुलो अनुसन्धान हामीले चाहिँ त्यसमा पहिला पिताम्बर शर्मा सरले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो ड्राफ्ट पनि बनाउनु भएको छ। त्यति बेला पहिला हामीले पहिलो उसमा पनि यो डिस्कसनमा ल्याएका थियौँ। एउटा हामी कहाँ रिसर्च, एउटा नेसनल रिसर्च हुनै छैन कि, त्यस्तो बनाउन चाहन्छौँ। त्यो स्वायत्त हुन्छ। खालि प्रधानमन्त्रीको मातहत भन्ने कुरामा चाहिँ खालि कुनसँग लिङ्क हुन्छ त भन्दा प्रधानमन्त्री कार्यालयसँग लिङ्क हुने हो, तर प्रधानमन्त्रीले चाहिँ आफै चलाउने होइन। त्यसलाई कानुनबाट त्यसलाई स्वायत्त बनाएर त्यसले मजाले गर्ने हो, त्यसलाई जहाँ जहाँ जे जे चाहिन्छ त्यसले चाहिँ काम गरिदिने हो।
र अर्को कुरा जस्तो अहिले डाक्टर सूर्यराज आचार्यहरूले उठाइ पनि रहनु भएको छ, कन्सल्टेन्टका रूपमा आवश्यक परे पनि नपरे पनि यो के अरे वर्ल्ड ब्याङ्कको राख्नै पर्ने, आइएमएफको राख्नै पर्ने, एडिबीको राख्नै पर्ने र जे जे उनीहरूलाई जिम्मा दिएको परियोजना छ अथवा उनीहरूसँग साझेदारी गरिएको छ तिनीहरूको चाहिँ आउटकम असाध्यै कम छ विश्वभरि नै, अफ्रिका, ल्याटिन अमेरिका सबैतिर भन्छन्।
यस, उनीहरूलाई चाहिँ समय बितेकै छैन। वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीलाई चाहिँ ढिलो भएकै छैन, हामीलाई धेरै ढिलो भइसकेको छ। उनीहरूका रफ्तारमा हामी हिँड्न सक्दैनौँ। एउटा उनीहरूलाई चाहिएको विकास चाहिँ
उनीहरूको रफ्तार होइन, उनीहरूको सुस्ततामा भन्नु न,
सुस्त, उनीहरूको
सुस्तता, हाम्रो चाहिँ रफ्तार।
सुस्ततामा हामी हिँड्न सक्दैनौँ। अनि उनीहरूलाई चाहिएको काम गर्न हामी बस्या होइन, हामीलाई चाहिएको काममा उनीहरूले सपोर्ट गर्ने हो। हामीलाई चाहिएको कुरामा उनीहरूले सपोर्ट गरे भने हामीले लिने हो, होइन भने चाहिँ त्यो लिने होइन। जस्तो सूर्यराज आचार्य, मैले त हाम्रो विकास समितिमा 38-39 जनाको एक्सपर्ट प्यानल थियो। वास्तवमा त्यसले यति धेरै इफेक्टिभ काम गर्यो कि सूर्यराज सर त्यसको एकजना हुनुहुन्थ्यो। सूर्यराज सर चाहिँ वास्तवमा विकास त्यस हिसाबको एक्सपोजर त्यहाँबाट बढी भयो। हामीले उहाँबाट धेरै कुरा लियौँ, उहाँले चाहिँ हामीलाई धेरै कुरा दिनुभयो र मलाई लाग्छ उहाँको आइडिया पनि हामीले चाहिँ फ्लोर गऱ्यौँ। तर हाम्रा सरकारी निकायहरू चाहिँ त्यो हत्तपत्त सुन्न मान्दैनन्, आफूले गरिरहेको कामै ठिक हो भन्ने ठान्छन्। त्यसले गर्दाखेरि हामी कहाँ एउटा यस्तो निष्पक्ष थिङ्क ट्याङ्क चाहियो जसका कुराहरू चाहिँ प्रधानमन्त्रीले पनि मान्नु परोस्, प्रधानमन्त्रीले त्यसलाई काम गराउने हो, तर त्यसले गरेका निर्णयहरू, त्यसले गरेका निकालेका निष्कर्षहरूलाई बदल्ने होइन प्रधानमन्त्रीले। थिङ्क ट्याङ्कले गरेका निष्कर्ष अनुसार प्रधानमन्त्री हिँड्ने हो। फेरि
किन मान्दैनन् हाम्रा उच्च पदस्थ भन्ने कुराका विषयमा त डाक्टर युवराज सङ्ग्रौलाले बडा विचार उत्तेजक अन्तर्वार्तामा भन्नुभएको थियो कि 30-40 हजार तलब खाएर घरमै चलाउन नसक्नेले 2-3 करोडको गाडी हुन्छ, त्यो गाडी कसले दिन्छ सुविधा? तलबभन्दा कैयौँ गुणा बढी त अरू प्रोजेक्टका नाममा बाहिरबाट अरू आउटकम आउटसोर्स हुन्छ, त्यो कसले दिन्छ भन्दा त्यो त ओपन सेक्रेट छ। अनि ती दिने गीतावालाहरूको सीता नगाए कसको गाउनु त?
त्यही त, त्यसले गर्दाखेरि हामीले बदल्नु आवश्यक छ। हामीले साँच्चीकै हामी कहाँ ब्रेन नभएको र म ब्रेनको हिसाबबाट कुरा गर्नुहुन्छ भने टिकारामजी, हामी 50 नम्बरमा पर्छौँ संसारकै वरपर, हामीसँग ब्रेन छ।
एउटा शब्द उपयुक्त होला, हामी individually excellent but collectively failure.
Failure, yes. त्यो के कारणले? हामी इन्स्टिट्युसनहरू निर्माण गर्नै सकेनौँ। फेरि इन्स्टिट्युसन पनि त्यो म फर्स्ट मान्छे भएँ भने ठिक छ, नत्र भने त्यो इन्स्टिट्युसनै काम लाग्दैन भन्ने छ। फेरि हामी सानो कुर्सीमा बसेर चाहिँ काम गर्नै नसक्ने जस्तो, उसलाई ठुलै कुर्सी चाहिने, हरेकले कुनै एपोइन्टमेन्ट हुने बित्तिकै चाहिँ ठुलो कार्यकक्ष नै चाहिने। एउटा टप टप रिसर्चमा चाहिँ तपाईँले चाहिँ होइन, एउटा अहिले एउटा ल्यापटपमा संसार सब काम गर्न सकिन्छ, एउटा ल्याबमा सब काम गर्न सकिन्छ। के साइन्टिस्टहरूको कत्रो कार्यकक्ष छ? हामी कहाँ यो एटिच्युड, प्रशासनिक स्टाइलको एटिच्युड अहिले गर्दा गर्दै के भयो, सिडिओलाई त्यत्रो कार्यकक्ष, अर्को चाहिँ उपसचिवलाई त्यहाँ प्रशासनकोलाई त्यो, म इन्जिनियरलाई हुनु पर्दैन भन्छ। हरेकलाई चाहिँ यो फ्युडल। त्यसले गर्दाखेरि हामी ठुलो कार्यकक्ष, ठुलो कुर्सी होइन, सिम्पल तरिकाले ठुलो कामहरू डेलिभरी गरौँ।
म चाहिँ कुनै पनि इन्स्टिट्युसन बनायो त्यहाँ एउटा मान्छेले भन्दा बाहेक सबै असन्तुष्ट हुन्छन्, फर्स्ट मान्छेभन्दा बाहेक। किन त्यस्तो हुन्छ? प्राइभेटमा पनि त्यो छ।
यो प्रणाली त काहीँ न काहीँ त राजनीतिले बनाउनु पर्यो नि।
बना
ल, राजनीतिज्ञहरू अहिलेसम्म सिक्दै थिए, परिपक्व भएको थिएनन्, पञ्चायत भोगे, जेलनेल गरे, सङ्घर्ष मात्रै गरे, तर यो प्रणाली चाहिँ सिक्दै थिए भन्ने भयो। ल, सिक्दा सिक्दै यतिको बित्यो, अब स्थायी सरकार भएन भन्ने त्यो पनि भयो।
अब त गर्नै पर्यो, अब त केही पनि सुविधा छैन हाम्रो लागि।
अब त कुनै सुविधा छैन नि।
यो सबैभन्दा महत्त्वपूर्ण मौका हो र फेरि यो मौका अन्तिम हुन पनि सक्छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। त्यही भएर हामीले चाहिँ अलिकति
सूत्रबद्ध रूपमा भन्नु न, तपाईँ त अब भोक्ता र साँची पनि हुनुहुन्छ, त्यत्रो विकास समितिमा रहनुभयो, पुस्तक लेख्नुभयो, कैयौँ पुस्तकहरू पढ्नुभयो, विश्वका विकास निर्माणका मोडलहरू हेर्नुभयो, अझ दिगो विकास, वातावरण मैत्री विकास, पर्यावरण मैत्री विकास, यी सबै विषयहरू त जोडिन्छ।
त्यस्ता त पछिल्ला आएका अरू कति छन्, तर हाम्रो आवश्यक
कति छन् सूत्रबद्ध रूपमा के के गर्नुपर्छ त?
हामीले सबैभन्दा पहिला त अहिले प्रधानमन्त्रीले एउटा विश्वास, राजनीतिक स्थायित्व भएको छ। अब यसलाई स्थायित्व दिने सुनिश्चितता सहितको एउटा विश्वास सिर्जना गर्नुपर्छ कि म मेरो सरकारलाई, यो सरकारलाई प्रभावकारी रूपमा चलाउनेछु। अब व्यक्ति होइन, इन्स्टिट्युसनहरूको चाहिँ डेभलप गरिनेछ, तिनीहरूको क्षमता विकास गरिनेछ। निजी क्षेत्रलाई, सहकारीलाई, स्पेसल्ली निजी क्षेत्रलाई हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि ल्याउनेछौँ। अनि नियमनकारी निकायहरूलाई चाहिँ प्रभावकारी बनाउनेछौँ। हामी कामहरू रोक्ने छैनौँ, छेक्ने छैनौँ। हामीले पुँजी देशको करबाट हामी परिचालन गर्नेछौँ। संसारका धेरै धेरै विकसित देशहरूले पनि करबाट उठेको पैसाले मात्रै पूर्वाधार बनाएका छैनन् टेकारामजी, उनीहरूले अरूसँग साझेदारी गरेका छन्, लोन लिएका छन्। यसरी त्यसले गर्दाखेरि हामी पूर्वाधार विकासको चरणमा छौँ। पूर्वाधार विकास भनेको डेभलपमेन्टको इन्जिन हो। सोसल डेभलपमेन्टमा पूर्वाधार इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएन भने सोसल डेभलपमेन्टमा रिजल्ट निस्कँदैन, त्यो दिगो पनि हुँदैन। त्यसले गर्दा हामी यसमा मेसिभली सबैतिरको चाहिँ कलेक्सन गरेर चाहिँ काम चाहिँ अगाडि बढाउनेछौँ। हामीसँग पहिला आफ्नै क्षमता विकास गर्नेछौँ। जे क्षमता हामीसँग छैन त्यो क्षमता हामी बाहिरबाट लिनेछौँ। हामीलाई त्यो कुराको सजिलो छ। एउटा किताब छ नि, बिङ लेट, हामी ढिलो भएको चाहिँ लक्की हो अरे के, किन नयाँ नयाँ कुरा लिन पाइयो। 10 वर्ष अगाडि गरिरहेकोले भन्दा आज हामीलाई अर्को राम्रो मौका के छ भने नयाँ नयाँ टेक्नोलोजी आएर चाहिँ झन् छिटो गर्न पाइने भएको छ। त्यो 10 वर्ष अगाडिकालाई त्यो भत्काउनु पर्छ, फेरि हामीलाई चाहिँ पछाडि हुनुको अर्को फाइदा पनि छ अरे के, होइन? त्यो फाइदालाई पनि लिउँ। एउटा अहिले नयाँ नयाँ आइरहेको छ कि तर ढिलो जन्माउनुको अथवा पछाडि देश अलिकति पछाडि पर्नुको पनि अर्को फाइदा छ, किन उसले म्याक्सिमम् तागतमा नयाँ टेक्नोलोजी युज गरेर एकदमै छिटो ग्रो गर्न सक्छ। अनि हाम्रा चाहिँ डेभलपमेन्टका सेक्टरहरू कुन कुन हुन्, होइन? हाम्रो चाहिँ एग्रिकल्चरमा हामीले के गर्नुपर्ने हो, होइन? बाहिर आइरहेछ, होइन? हामीले चाहिँ अरू केही पनि होइन, हामी कन्ट्याक्ट फार्मिङमा नगइकन, फर्ममा नगइकन, फराकिलो चाहिँ तरिकाले खेती प्रणाली नगइकन हामीलाई चाहिँ अब सुखै छैन, होइन? हामी त्यसमा जानु पऱ्यो। हामी हाइड्रोमा के हो, हामी त्यसमा जानु पऱ्यो, होइन? हामी चाहिँ टुरिज्ममा हामी कस्तो हो त, हामी चाहिँ 25% अहिले चाहिँ यो चाहिँ वैदेशिक उसबाट रेमिटेन्सबाट घट्यो भनेर चिन्ता मान्नु पर्दैन। हामी यो चाहिँ 3 वर्षमा जति घटेको छ नि त्यहाँभन्दा बढी गरी टुरिज्मबाट चाहिँ शोध भर्ना गर्न सक्छौँ, अहिले सक्छौँ, त्यही अगाडि बढिरहेछ।
स्रोत भर्ना गर्न सकिन्छ।
हामीसँग त्यस हिसाबका स्कुलहरू हुनु पऱ्यो, चाहिँ प्लान हुनु पऱ्यो, एकातर्फ होइन सबैतिर जानु पऱ्यो। हाम्रो सबैभन्दा चेन्ज गर्नुपर्ने भनेको एजुकेसन हो। हाम्रो एजुकेसन सिस्टमै फेलियर छ। यो एजुकेसन सिस्टमलाई चेन्ज गरेर एजुकेसनमा नीतिगत हिसाबबाट सुधार गरेर अनि एउटा ब्रेन ड्रेन हुन नहुने र यो ब्रेनले यहीँ काम गर्ने एउटा अवस्था बनाउनुपर्छ। र हामीले वर्ल्ड क्लासका युनिभर्सिटी, हाम्रो युनिभर्सिटीलाई नत्र त्यस्तो युनिभर्सिटीहरू निर्माण गर्ने कुरामा हामी जानुपर्छ। हामी कहाँ चाहिँ अनि बिचको जुन वर्ल्ड क्लासको त्यो युनिभर्सिटीभन्दा बिचको जनशक्ति हुन्छ नि, त्यसलाई सबैको हातमा सिप दिनुपर्छ। सिटिभिटी यो अनेकन माध्यमबाट हाम्रो देशलाई चाहिने सिप चाहिँ त्यसलाई सबलाई दिनुपर्दछ। त्यस अनुसारको एजुकेसन 2 वर्षको, 3 वर्षको, 4 वर्षको सबै हामी कहाँ एसएलसी पास भएपछि आइए पढ्ने, आइए पास भएपछि बिए पढ्ने, बिए पास भएपछि कहाँ जाने त एमए पढ्ने हो। यो त
संसारमा सबभन्दा धेरै पढ्नेहरूमा हामी पनि पर्छौँ अरे के, मास्टर्ससम्म पढ्नै पर्ने अरे।
हामी पढ्छौँ, किनभने किन जब नभएर पढ्दैन। पढ्नु कति पढ्दैन भनेको मतलब एसएलसी +2 गर्नुहोस्, तपाईँको कामको संसारमा जानुहोस्, ट्यालेन्टेड माइन्ड अर्कोमा जान्छ। हामी कहाँ चाहिँ आजको त फेरि एउटा हाम्रो ट्रेन्ड के छ भने पहिलादेखिको घोकन्ते विद्या, किनभने परीक्षामा धेरै नम्बर ल्याउने राम्रो मानिन्छ हामी कहाँ, होइन? अङ्ग्रेजी फरेर जान्नेलाई पनि राम्रो भन्ने कुरा भयो। तर अहिलेको टेक्नोलोजीले त के भनिदियो भने तपाईँले त्यो चाहिँ बढी सृजनात्मक हुने कुरा राम्रो मानियो, नम्बर धेरै ल्याउने कुराबाट होइन, क्रिएटिभ क्रिएटिभबाट नै इनोभेसनमा जानु पर्यो।
र अर्को अब प्रधानमन्त्रीले गर्नुपर्ने अथवा सरकारले गर्नुपर्ने कुरा के होला भने राष्ट्रिय गौरवका भनेर हामीले 8-10 वर्ष यता बढाउँदै बढाउँदै 24वटा गराएको छौँ। यति अबको 2-3 वर्षमा यी सकियो भने त कायाकल्पै हुन्छ, रोजगारीदेखि लिएर पुँजी निर्माणदेखि लिएर सबै दृष्टिकोणले नि, पूर्वाधार सुर्वाधार। तर त्यो गर्नलाई हामीले 100 खर्बको प्रोजेक्टलाई 1 अर्ब भनेर वर्षमा लगानी गरिदिन्छौँ, त्यसले 100 वर्ष बन्छ मध्यपहाडी लोकमार्ग जस्तो।
त्यो हुँदैन।
त्यसमा कम्तीमा 24वटालाई 2-3वटा छनौट गर्ने एक वर्षमा, त्यसमा बढी फोकस्ड गर्ने, यस्तो कुरा गर्न सकिँदैन।
हामीले यसभन्दा अगाडि पनि धेरै प्रयास गरेको र केही भएको छ। म चाहिँ यसमा राष्ट्रिय गौरवको आयोजना आज पनि आनन्दसँग सुतिरहेका हुन्थ्यो होलान्, केही न केही चलेका छन्, त्यो हामीले धेरै मिहिनेत गरेका छौँ। अब ती राष्ट्रिय गौरवका त्यति मात्रै होइन, त्यसको फराकिलो बनाउनु आवश्यक छ। तर फराकिलो बनाउने नाम बनाउँदै जाने, तर चाहिँ त्यसको रिजल्ट ननिकाल्ने। हामीले यसलाई के गर्नुपर्छ, एक वर्षमा सिद्धिने कुन कुन, 2 वर्षमा सिद्ध्याउने कुन कुन, 3 वर्षमा सिद्ध्याउने कुन, 4 वर्षमा कुन, 5 वर्षमा कुन, 5 वर्षभन्दा उताको त हुनै सक्दैन। त्यस्तो गरेर चाहिँ कुनमा चाहिँ बढी चाहिँ लगाउने पैसा। आज पैसा लगानी गरेको छ त फेरि त्यहाँ भइरहेको छैन। हाम्रा टेन्डरका अनेक जस्तो यो खरिद नियम का कानुन त्यसलाई पनि बदल्नुपर्छ।
सार्वजनिक खरिद।
केही बदल्यौँ हामीले पहिला, सबै बदल्न दिएन, अब हामी बदल्छौँ त्यसलाई, अझै बदल्छौँ र ती सबै कुराहरूलाई चाहिँ प्रभावकारी बनाएर लैजानुपर्छ। राष्ट्रिय गौरवको आयोजना चाहिँ एउटा पार्ट मात्रै हो।
र अर्को हामीले बिचमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा अरू हुँदाखेरि यो चाहिँ फास्ट ट्र्याकको कुरा आयो। प्रधानमन्त्रीले सिधै ती ठुला परियोजना हेर्ने के हेर्ने, जहाँ उल्झन हुन्छन् त्यसलाई सुल्झन गर्ने त भनियो, तर नीतिगत रूपमा सुधार गर्नुपर्ने छन् नि त। तपाईँ हाइड्रो बनाउनु पर्ने छ, निजी क्षेत्रले हाइड्रो बनाउनु पर्यो भने 32 ठाउँमा खड्को काट्नुपर्छ, सरकार आफैले हाइड्रो बनाउँदा 12-13 ठाउँको खड्को काट्नुपर्छ,
त्यही त। अब त्यसो भएर हामीले लगानी बोर्ड बनायौँ, लगानी बोर्डले चाहिँ लगानी बोर्डलाई हाम्रा मन्त्रालयहरूले सहयोग गर्दैनन्, होइन?
गर्दैनन्।
तपाईँले चाहिँ यो भूकम्प पुनर्निर्माण प्राधिकरण बनायौँ, प्राधिकरणलाई मन्त्रालयहरूले सहयोग गर्दैनन्। हामी कहाँ त एउटा मन्त्रालय र अर्को मन्त्रालयलाई चाहिँ सँगै ल्याउनु पनि भयङ्करै ठुलो कुरा छ। मैले त पहिला पनि तपाईँसँग भनेको थिएँ, भारत र पाकिस्तान जस्ता छन् हाम्रा दुईवटा मन्त्रालय, होइन? अब आज हिजो कि लालबाबु पण्डितले भन्नुभएको छ कि म बाटो खन्नै दिन्न, के अरे बाटो भत्काउनै दिन्न, जायज कुरा हो बाटो भत्काएर नबनाएपछि, तर बाटो नभत्काइकन त फेरि हुँदैन। फेरि हामी कहाँ कुरा के हो भने बाटो भत्काउनेले ठिक तरिकाले भत्काउनु पर्यो, आफ्नो काम टाइममा सिद्ध्याउनु पर्यो, भत्काएर छोडिदिने कुरा गर्नु भएन। अनि बाटो भत्काउनै दिन्न भन्ने अर्को समस्याको समाधान त होइन। त्यसले गर्दाखेरि डेभलपमेन्टमा इन्भाइरोमेन्टको कुरा छ, तर इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट हामीले चाहिँ गर्नु पर्यो र दुइटैलाई सँगसँगै लैजानु पर्यो। त्यसले गर्दाखेरि हामी कहाँ कोअर्डिनेसन सबैभन्दा ठुलो समस्या हो। र मैले भने अहिले जस्तो प्रधानमन्त्री कार्यालयले चाहिँ प्रधानमन्त्रीको मातहतमा जति आएर यिनलाई अलि स्वायत्त बनाइयो भने कहिले कहिले त प्रधानमन्त्री यति निरीह हुन्थ्यो कि प्रधानमन्त्रीले भने केही पनि हुन्थ्यो। तपाईँ मान्नुहुन्छ? म त प्रधानमन्त्री त मेरो चाहिँ समितिको पदेन सदस्य, मैले प्रधानमन्त्री पदेन सदस्य भएर प्रधानमन्त्री समेतका मिटिङ गरेको छु। प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री आफै कोअर्डिनेसन नगर्ने, राष्ट्रिय योजना आयोग त्यही तरिकाले भागभन्डा, प्रधानमन्त्री कार्यालय भयानक निरीह थियो। यो कुराको एडभोकेसी त अहिलेको प्रधानमन्त्रीसँग मैले धेरै पटक गरेको छु र उहाँलाई पनि फिल भएको छ। निरीह भन्नुको मतलब प्रधानमन्त्री कार्यालयले चाहेर काम गर्नै सक्दैन, त्यो मिनिस्टरले गरिदिनुपर्छ।
अब चाहिँ सक्छ यो जे गरिँदैछ।
यसले पुरै सक्ने होइन, तर यसले एउटा कुरा सक्छ, यसले खास गरिकन चेक गर्न सक्छ। र वास्तवमा प्रधानमन्त्री कार्यालयको मातहतसँग जोडिएको अहिले सामान्य प्रशासन पनि त्यस हिसाबबाट जाने भन्ने कुरा भएको छ। मलाई लाग्छ एउटा मूल्याङ्कन गर्ने सिस्टम चाहिँ एक ठाउँमा ल्याउनुपर्छ।
अब उत्तरार्धमा छौँ हामी। तपाईँ बडा सकारात्मक, ऊर्जाशील, रचनात्मक कुरा गर्नुभयो। अघि तपाईँले भन्नुहुन्थ्यो नि फर्स्ट भयो भने अथवा त्यहाँ सिटमा बस्न पायो भने मात्रै राम्रो, अरू नराम्रो भन्थे। तपाईँले चाहिँ त्यो सम्भावना रहेछ होइन यो अब मन्त्रालयमा सिटमा बस्न पाउने?
होइन, अब यो चाहिँ म यति मात्रै हो, म चाहिँ म मन्त्री हुने कि सिटमा जाने कि नजाने मेरो लागि प्राथमिक विषय होइन। म आयो भने, मेरो जिम्मामा आयो भने म राम्रोसँग गर्छु, म विश्वासका साथ भन्न चाहन्छु, म त्यो देखाउँछु। तर म आएन भने ल म अरूले कसरी गर्छन् त हेर्छु, म मेरो जुन ठाउँमा छु, म जहाँबाट सक्छु मैले सहयोग पुर्याइरहेको हुन्छु। म
तपाईँको रुचिको मैले बढी गर्न सक्ने भन्ने यो मन्त्रालय, यो पोर्टफोलियो भयो भने चाहिँ भन्ने
होइन त्यस्तो मलाई लाग्छ मैले डेभलपमेन्ट सेक्टरमा पनि, एजुकेसन अरू धेरै सेक्टरमा म चाहिँ गर्न सक्छु। आजको ममा पनि लिमिटेसन छन्, तर ममा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने ममा इच्छा शक्ति छ, म मेहनत गर्न सक्छु, म मेहनत गर्छु र म खालि राज्य संरचनालाई अलिकति बुझेको पनि छु। मैले कसरी कहाँ डेलिभरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ अरू ठाउँका कुराहरूलाई पनि मैले हेरेको छु, हाम्रो हिस्ट्री पनि हेरेको छु, कसो हुँदाखेरि काम हुन्छ, कसो हुँदा हुँदैन भन्ने मलाई राम्रोसँग थाहा छ। र म यति कुरा पनि बुझ्छु कि धेरै मान्छेले चाहिँ मलाई के भन्छ भने यो पूर्वाधार विकासमा मात्रै चाहिँ बढी केन्द्रित छ, यसको विचारमा डेभलपमेन्ट भनेको पूर्वाधार मात्रै हो भन्ने बुझ्छन्। होइन, म डेभलपमेन्टका सबै आयामहरूलाई चाहिँ बुझ्छु, तर यी सबैले अन्तिममा चाहिँ सपोर्ट गर्ने भनेको मान्छेलाई हो, मान्छेको जीवनलाई हो।
यहाँ त मान्छेले नबुझ्या के भने यो मन्त्रालय अघि भारत पाकिस्तान भन्नुभयो नि, यिनीहरू हामी श्वेत हौँ, हामी फरक हौँ, हामीले यसका लागि मात्रै काम गर्नुपर्छ भन्ने ठान्छन् क्या,
तपाईँले जुन सुन्नु रसुवा, म दुईवटा उदाहरण दिन्छु सर। रसुवागढी केरुङको बाटोको लागि मैले कति काम गरेँ होला, म यति धेरै मेहनत गरेको छु कि म सबैभन्दा बढी मेहनत गरेको छु। त्यहाँको चाहिँ रुख काट्नको लागि चाहिँ हाम्रो वातावरण मन्त्रालय, हाम्रो वनले अनुमति नै दिँदैन। त्यो चाहिँ सेनालाई दिएर सेनालाई काम गराउने भन्दा यताबाट चाहिँ रोकिया रोकी गर्छ, गर्ने भन्ने घोषणा गर्छन् तर कामलाई अगाडि बढाउँदैनन्। अलिक अलिअलि काम बढाएको छ। त्यहाँ भन्सार अफिस राख्नु पर्यो चाइनाको जस्तै हाम्रो चाहिँ रसुवागढीमा भनेर चाहिँ भन्सारको एकदम राम्रो करिब 70-80 करोड एक अरबै चाहिँको चाहिँ राम्रो बिल्डिङको चाहिँ पास भयो। हामीले धेरै मेहनत गऱ्यौँ, टेन्डर भयो, 1.5-2 वर्ष भइसक्यो त्यो टेन्डर अदालतमा अल्झेर बसेको छ, त्यहाँ भवन बनेको छैन। उतापट्टि त्यस्तो भव्य छ, यतापट्टि हामी कुत्रुक्कै छौँ, भाडामा बसेका छौँ। हाम्रो यो प्रक्रियाले कहिले हामी डेभलप हुन्छ? कालीगण्डकी करिडोर, मैले उत्तर दक्षिण सडकहरूको त मैले धेरै जोखिम लिएर नै चाहिँ काम गरेको छु, प्रधानमन्त्री अरूलाई कन्भिन्स गर्दै काम अगाडि बढाएको छु। तर हामी कहाँ कुनै इन्ट्रेस्टले रोकिन्छ। तपाईँ भन्नुहोस् न, रसुवागढीको कस्टम अफिस 2 वर्ष भयो
बनाउने भनेर सदर्भा।
सदर भएर टेन्डर भएको, डिजाइन भएर सबै भएर टेन्डर भएको, आज बनिसकेर हामीले त्यो प्रयोग गर्थ्यौँ। अत्याधुनिक गर्व पनि हुन्छ नि।
तपाईँ सरकारमा गए पनि नगए पनि जुन रूपमा भए पनि यी तपाईँले जति यो हामीले झन्डै 1 घन्टामा चाहिँ बन्यो, यसमा तपाईँको असाध्यै रचनात्मक र सकारात्मक भूमिका रहन्छ।
यी हडलहरू एकदम एकदम। म त जहाँ रहँदाखेरि पनि, म अहिले संसदमै छु, संसदमा मेरो चाहिँ यसको मेरो आफ्नो हुटहुटी हो पहिलादेखि नै। पहिला पनि मलाई कलेजमा के भन्थ्यो भने साथीहरूले, यसले राजनीति गर्दैन विकास गर्छ भन्थ्यो कि, मैले उसमा पनि लेखेको छु। भने
केदार भक्त माथेमाले त प्रशंसै गर्नुभएको थियो नि टिमको।
केदार भक्त महादेवा सरले सभापति होस् त रविन्द्र अधिकारी जस्तो भनेर चाहिँ कीर्तिपुरमा भाषण पनि गरिदिनु भयो। त्यति बेला चाहिँ नेवी सङ्घ फेरि चुनावको बेला थियो, अनि पछि म त अखिल थिएँ होइन, मैले त्यहाँ चाहिँ उहाँलाई चाहिँ मलाई चुनाव जिताउन चाहिँ सहयोग गर्यो भन्ने आरोप लाग्यो, जबकि उहाँ डेमोक्रेट हुनुहुन्थ्यो।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
पछि पछि जानु सर।
पछि जाउँ सुरु।